The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। समसामयिक विषयमा शनिबार बाहेक हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। आज हामी प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका प्रवक्ता, व्यवस्थापन तथा जनशक्ति विकास महाशाखाका सहसचिव हरी प्रसाद पन्थीसँग प्रधानमन्त्री शेरबहादुर देउवाले सडकको खाल्डा पूर्ण दिएको निर्देशनको कार्य प्रगति विवरण र पछिल्ला समय राजधानीमा देखिएका समस्याका बारेमा कुराकानी गर्दैछौँ। कार्यक्रमका दौरानमा तपाईँको कुनै जिज्ञासा भए श्रोता हाम्रो टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर फेरि एकपटक 5541905 मा टिपाउन सक्नुहुनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले राजधानीका सडकका खाल्डा पूर्ण निर्देशन दिएको 15 दिने समयसीमा सकिए पनि सडकको अवस्थामा खासै सुधार देखिएको छैन। पछिल्लो समय काठमाडौँ उपत्यकालाई समस्या नै समस्याले गाँजेको छ। सडक, खानेपानी, ढल निकास, सार्वजनिक शौचालय लगायतका समस्याले राजधानी जकडिएको छ। सम्बन्धित निकाय जनउत्तरदायी हुन नसक्दा राजधानीमा समस्या झन्झन बढ्दो छ। यी र यस्तै विषयमा कुराकानी गर्न प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका प्रवक्ता, व्यवस्थापन तथा जनशक्ति विकास महाशाखाका सहसचिव हरी प्रसाद पन्थी हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पन्थीज्यू, हेलो।
हेलो
हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हेलो,
हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। भनौँ,
प्रधानमन्त्री शेरबहादुर देउवाले राजधानीको सडकका खाल्डा पूर्ण निर्देशन दिएको 15 दिने समयसीमा सकिए पनि सडकको अवस्था खासै सुधार देखिएको छैन। झारा टार्ने काम मात्र भएको हो?
झाडा टार्ने काम भएको चाहिँ होइन। यो 12 गते बिहान यो काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा सडकमा देखिएका खाल्टाखुल्टीहरू हटाउने सम्बन्धी कामको अनुगमन भएको थियो। सचिवज्यू, सहसचिवज्यूहरू लगायत पूर्वाधार विकास महाशाखाकोबाट स्थलगत रूपमा र त्यो अनुगमनको क्रममा जे देखियो वास्तवमा जस्तो टोली चाहिँ नयाँ बानेश्वर, पुरानो बानेश्वर, गौशाला, चाबेल, चुच्चेपाटी, जोरपाटी, गोपीकृष्ण महाराजगञ्ज हुँदै यी रुटहरू र अनि यो चुच्चेपाटीमा थप सुधार गर्नुपर्ने देखिएको छ। यी खाल्टाखुल्टीहरू यी सामाखुसी बालाजु सेक्टरमा अनि रत्न पार्क शहीद गेटमा, त्रिपुरेश्वर टेकु थापाथलीमा यी अनुगमनको क्रममा देखिसकेपछि 12 गते नै करिब 3 बजेतिर पूर्वाधार विकास महाशाखा को सहसचिवज्यू को कार्यकक्षमा सरकारवालालाई सबैलाई बोलाएर अब तपाईँहरूले यो प्रधानमन्त्रीज्यूले दिएको समयमा कामको प्रगतिको बारेमा ब्रिफिङ गर्नको लागि के कस्तो किसिमको काम गर्नुभयो बताउनुहोस् भन्ने क्रममा हामीले काम चाहिँ निरन्तर गरिराखेका छौँ, तर केही नसकिएको हकमा चाहिँ हामी यसलाई निरन्तरता दिनेछौँ भनेर उहाँहरूले प्रतिबद्धता जनाउने क्रममा चाहिँ अझै 15 दिन बित्दा पनि केही काम बाँकी रहेको देखिएको छ, यथार्थ हो। तर झाडा टार्ने काम चाहिँ भएको होइन। यसमा जिम्मेवार पक्ष भनेकै जस्तो सडक कार्यालय, नगरपालिका, महानगरपालिकाहरूको जिम्मेवारी आफ्नो ठाउँमा छ। वास्तवमा भन्ने हो भने यो प्रधानमन्त्री कार्यालयमा पुग्नुपर्ने विषय नै होइन, यो खाल्टाखुल्टी पुग्नुपर्ने विषय।
हजुर, यहाँले जस्तो अब उहाँहरूले चाहिँ जिम्मेवार निकायले कार्य प्रगति विवरण बुझाउनु भयो भनेर भन्नुभयो यहाँले, होइन?
अब जिम्मेवार निकायहरूले गरेर रिपोर्टिङ गर्नुपर्ने विषय हो।
कार्य प्रगति विवरण बुझाएका छन् भनेर भन्नुभयो।
झाडा
के पाउनु भएको छ यहाँले? ती कार्य प्रगति विवरणमा के पाइएको छ?
होइन, जस्तो यहाँलाई झाडा टार्ने काम भन्न पनि मिल्ने देखिँदैन, किनभने जस्तो हिजो 2:30 बजे उहाँहरूले जस्तो आफ्ना प्रगति अथवा सम्बन्धित संस्थाहरूले दिएको प्रगति विवरणमा जस्तो यहाँहरूलाई भनौँ, केयुकेयरले 68% प्रगति देखाएर विवरण पेश गरेका छ। सडकले विभागले 83%, पिआइडी अर्थात् त्यो प्रोजेक्ट इम्प्लिमेन्टेसन डाइरेक्टरेट अफिसले 91%, अनि धोबी खोला कोरिडोरले 74%, बागमती कोरिडोरले 90% र ललितपुर महानगरपालिका उपमहानगरपालिकाले चाहिँ यो सहकार्यमा काम गरेका छौँ भनेर पत्र पठाएको अवस्था छ होइन। अब तर यो खाल्टाखुल्टीको सवालमा मात्रै केन्द्रित हुँदा सबै ठाउँमा एकैपल्ट तत्काल 15 दिनभित्र पनि नसकेको अवस्थामा उहाँहरूले चाहिँ झारा टार्नु मिल्दैन र प्रगति तपाईँहरूले पुनः फेरि यो काम सकेर रिपोर्टिङ गर्नुपर्छ भन्ने कुरा भएको अवस्था छ।
हजुर, रिपोर्ट बुझाउने समयसीमा 15 गतेलाई तोकिएको थियो। 15 गते सबै रिपोर्ट आइसक्यो भनेर यहाँले।
15 गते त रिपोर्ट सबैको आइसकेका थिएन, जस्तो बिचमा अब 2 दिन बिदा पर्यो, बिदा परेको कारणले उहाँहरूले चाहिँ यो हिजो करिब करिब मध्याह्नसम्ममा यी जुन मैले भने केयुकेएल, सडक विभाग, पिआइडी, धोबीखोला करिडोर, बागमती करिडोरको रिपोर्टहरू आएको अवस्था थियो।
हजुर।
त्यो आधारमा पूर्वाधार विकास शाखाले दिएको प्रतिवेदनको आधारमा यहाँहरूलाई म जानकारी गराइराखेको छु।
जस्तो अब सम्बन्धित निकायहरूले चाहिँ आफ्नो भूमिका निर्वाह गर्न नसकेको हो के भन्नुहुन्छ यहाँ?
सम्बन्धित निकायहरूले भूमिका निर्वाह गर्न नसकेको त भन्नु मिल्दैन, किनभने केही काम भएको पनि पाइएको छ, अनुगमनको प्रभाव केही देखिइ पनि सकेको छ होइन। र यो अलिकता यो केही हदसम्म यो समन्वयको कमी हो कि जस्तो केएलले अब काम गर्दै जाने, पाइप ओछ्याउने काममा सडकले बनाएको भत्काउँदै जाने अनि पुनः सडकले त्यही कामलाई फेरि तत्काल गर्न नसक्ने अवस्था देखिएको अवस्था चाहिँ देखिन्छ कतिपय अवस्थामा। तर करिडोरमा त्यस्तो देखिँदैन। करिडोरमा जस्तो 90% प्रगति देखाएको अवस्था छ होइन। सडक विभागले समग्रमा चाहिँ 83% प्रगति देखाएको अवस्था छ। तर जहाँसम्म खाल्टाखुल्टी पुर्ने सवालमा अब उहाँहरूले कतिपय अवस्थामा चाहिँ आर्थिक वर्ष समाप्त भइसकेको अवस्था र बजेट तत्काल बजेट निकासा अथवा छैन भन्ने खालको कतिपय सानोतिनो काममा बहानाबाजी गर्न खोज्ने अवस्था चाहिँ देखिन सक्छ। तर यो काममा उहाँहरूले त्यसो गर्नुभएको छैन, हामीहरू गर्छौँ भन्नुभएको छ। अर्थात् पछि शोधभर्ना हुने गरी भए पनि हामी कामलाई निरन्तरता दिन्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ होइन। अब 2, 3, 4 दिनपछि थप केही नतिजा देखिन सक्छ।
हजुर, प्रधानमन्त्रीज्यूले जुन 15 दिनको समयसीमा दिनुभएको थियो त्यो 15 दिनको समयसीमा चाहिँ अपुग भएको हो त?
अब करिब करिब अपुग भए जस्तो पनि देखियो, किनभने यो जस्तो जुन ठुला सडकहरूमा काम गर्दै जाने र सहायक मार्गहरूमा पनि खाल्टाखुल्टी देखिएको अवस्था भए हुनाले र यो एउटा अभियानको रूपमा देखा परे जस्तो अथवा यसलाई चाहिँ एउटा सबै यो राम्रो पक्ष पनि हो, पब्लिकहरूको एउटा अवेरनेस अथवा चेतनाको स्तरले पनि काम गरिराखेको जस्तो अवस्था देखिन्छ। र त्यो ठुला बाटामा मात्रै किन हामीहरू कहाँ पनि खाल्टाखुल्टी छन् भन्ने खालका कुराहरू आइराखेको अवस्था भए हुनाले यहाँ 15 दिनभन्दा पनि यो कामलाई निरन्तरता दिनुपर्छ। बर्खा सिद्धिसकेको अवस्था पनि छैन। सामान्य छिटपुट दुर्घटना हुनबाट बचाउनको लागि भए पनि यो कामलाई निरन्तरता दिनुपर्छ भनेर पुनर्निर्देशन भएको एउटा पूर्वाधार विकास महाशाखाले पुनर्निर्देशन दिइसकेको अवस्था छ।
हजुर, जस्तो अब काठमाडौँ उपत्यकाभित्र साना सडकको कुरा गर्दाखेरि महानगरपालिकाको जिम्मेवारी रहेको हुन्छ, तर हिजो मात्र एउटा कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले पनि सडकका खाल्डा खुल्डी तत्काल पूर्ण नसक्ने जिकिर गर्नुभएको छ। जनताले तिरेको करबाट तलब खाने कर्मचारी नै जनताप्रति किन उत्तरदायी बन्न नसकेका हुन् त?
जनताप्रति उत्तरदायी हुनुपर्छ र महानगरपालिकाले त्यसरी एउटा गैर जिम्मेवार जस्तो जवाब दिनु चाहिँ हुँदैन जहाँसम्म, किनभने महानगरपालिकाले जस्तो पनि सडक बनाउने काम गरिराखेको अवस्था छ महानगरपालिकाभित्र र महानगरपालिकाको पनि जिम्मेवारी हुन्छ, दायित्व हुन्छ। सडकको जस्तो समन्वय बिना कुनै एकल प्रयासले, एकल भूमिकाले मात्रै पनि यी कामहरू समयमा सम्पन्न हुन सक्ने देखिँदैन। जस्तो केएल यो कोरिडोरहरू अनि महानगरपालिकाहरू यी आपसमा समन्वयकारी भूमिका निर्वाह गरेर तपाईँहरूले काम गर्नुपर्छ भन्ने हिसाबले निर्देशन भइसकेको अवस्था हो। अब यसलाई अब थप निरन्तरता दिनलाई पनि निर्देशन दिइसकेको कारणले गर्दाखेरि अब तत्काल आजै भोलिमा यो नतिजाको बारेमा भन्न नसकिए पनि अब 3-4 दिनमा केही नतिजाहरू प्रगति देखिन सक्छ र यसको लागि मैले पनि पूर्वाधार विकास महाशाखाको साथीहरूसँग समन्वय गरेर अब त्यहाँको प्रगति अथवा कस्तो खालको स्थलगत अवस्थामा के सुधार भयो भनेर हामीहरूले पुनः यसलाई चाहिँ अनुगमन भनौँ वा यसको फलोअप, सिंहावलोकन अथवा यो के भयो भएन भनेर अनुगमन भइसकेपछि दोहोऱ्याएर हेर्ने काममा अलिकता कमी देखिएको अवस्था थियो पहिला पहिला। तर हामी पुनः यसलाई फेरि तुरुन्तै 3-4 दिनपछि स्थलगत रूपमा समय यहाँहरूलाई अहिले तत्काल बताउन नसके पनि पुनः अनुगमन गर्नु पर्ने अवस्था देखिएको छ र पुनः अनुगमन गर्ने कार्यक्रम रहेको छ। र अहिलेलाई यो
यहाँले पनि समन्वय हुन सकिरहेको छैन भनेर भन्दै हुनुहुन्छ पन्थीज्यू, होइन? समन्वय हुन नसक्नुको कारण चाहिँ के होला? कर्मचारी तन्त्र बढेको हो?
समन्वय हुन नसक्नुको कारणहरूमा यो जस्तो पूर्व योजना तयारीको क्रममा जस्तो केयुकेयरले अब पाइप ओछ्याउन बाटो खन्ने समय र सडक विभागले गर्ने कामको टाइमिङ अथवा सडक महानगरपालिकाले गर्ने काम एउटा त्यो पूर्व तयारीकै क्रममा यी समय कार्यतालिकामा समन्वय हुनुपर्थ्यो। अब त्यो हुन नसकेको कारणले र जस्तो मेलम्चीको पानी छिटै उपत्यकाभित्र झार्छौँ भन्ने प्रतिबद्धता जनाइराखेको अवस्थामा उहाँहरूले पनि आफ्नो कामलाई तीव्रता दिँदाखेरि ठाउँ ठाउँमा यो खाल्टाखुल्टीको अवस्था सिर्जना भएको र सडक विभागले आफ्नो काम एउटा नियमित प्राथमिकतामा परेका कामहरू गर्दा गर्दै अब त्यो काममा तत्काल दृष्टि पुर्याउन नसकेको अवस्था चाहिँ देखिएको हो। र बर्खा पनि सुरु भइसकेको कारणले गर्दाखेरि खाल्टाखुल्टीमा अब यो सुरुमा दृष्टि पुग्न नसकेको जस्तो देखिन्छ र अनुगमनको कारणले र यहाँहरू सञ्चार माध्यमहरूले जुन एउटा वास्तवमा यो मैले यसलाई सकारात्मक भन्छु, यहाँहरूले जुन एउटा अभियानको रूपमा यसलाई अथवा एउटा पब्लिक अवेरनेसको लागि यहाँहरूले जुन योगदान पुर्याउनु भयो त्यो सबै समग्र प्रयास एउटा सामूहिक प्रयासको नतिजा हो। र अब निरन्तरता दिँदा मलाई लाग्छ अब केही दिनभित्र यो समस्या समाधान हुने अपेक्षा गर्न सकिन्छ यदि उहाँहरूले प्रतिबद्धता जनाएअनुसार काम गरिदिनु भयो भने।
प्रधानमन्त्रीज्यूले चाहिँ निर्देशन दिइसकेपछि पनि कर्मचारीहरूले सम्बन्धित निकायले अटेर गरेको देखियो। कर्मचारीलाई सरकारले कारवाही गर्न सक्दैन।
त्यस्तो अटेर गरेको अवस्थामा यहाँहरूले भने जस्तो गरी यसलाई हामीले जस्तो जेनरलाइज गरेर बोल्नु चाहिँ अलिकता उपयुक्त नहोला, किनभने अब अटेर गरेको कुन निकायको अथवा कुन महाशाखाको कर्मचारी सम्भव भएसम्म अथवा नामै टिपेर भन्न सक्ने अवस्था भयो भनेदेखि बेस हुन्थ्यो र यदि त्यस्तो अवस्था पाइयो भने ती कर्मचारीहरूलाई सचेत गराउनको लागि
मैले भन्न खोजेको चाहिँ के हो भने जस्तो 15 दिनभित्र सम्पन्न गर्नु भनेर भन्नुभएको थियो होइन प्रधानमन्त्रीज्यूले, 15 दिनभित्र गरिसकिएन, उहाँहरूले सुरुमै पनि भन्न सक्नुहुन्थ्यो नि 15 गतेभित्र चाहिँ गर्न सकिँदैन भनेर।
हो अब त्यो अवस्थामा कुन निकायको बढी कमजोरी देखिन्छ हामीहरूले उहाँहरूलाई बोलाएर यसलाई चाहिँ अब सचेत गराउने पर्ने हुन्छ। अब यदि अझै 3-4 दिनमा पनि केही न पुनः नतिजा देखिएन, अटेर गरेकै अवस्था देखियो भने अब त्यो अनुगमनको क्रममा सचिवज्यूहरूको निर्देशनमा अब त्यो कर्मचारीहरूलाई कुन निकायबाट कमजोरी भयो त्यो आइडेन्टिफाई भइसकेपछि हामी सचेत गराउने र कामलाई निरन्तरता दिनको लागि हामीहरूले प्रयास गरिरहन्छौँ र यो निरन्तर नै गर्नुपर्छ यो काम।
हजुर, यहाँले पनि ती सम्बन्धित निकायहरूको चाहिँ राय बुझ्नु भएको छ। पछिल्लो समय यहाँहरू समक्ष पनि रिपोर्टहरू आएका छन्। कहिलेसम्म सकिने त्यस्तो केही छ समयसीमा?
अब समय सीमा यो कस्तो भने यो परनिर्भर, जस्तो हामीहरू अब प्रधानमन्त्री कार्यालयले नै सबै जस्तो तत्त निकायका आफ्ना काम गर्ने अङ्गहरू छन्। अब उहाँहरूले अहिले जस्तो 15 दिनको दिइसकेपछि पुनः यति दिन भनेर ठ्याक्कै दिइसकेको छैन कि सकेसम्म तपाईँहरूले छिटो गर्नुहोस्, हामीहरूलाई 2-3 दिनमा रिपोर्टिङ गर्ने काम गर्नुहोस् भनेर पूर्व आधार विकास शाखाको सहसचिवज्यूले भनिसक्नु भएको छ। अब 2-3 दिनमा उहाँहरूले कस्तो खालको प्रतिवेदन गर्नुहुन्छ र यहाँहरूले भने जस्तो कसैले अटेरी गरिराखेकै अवस्था देखियो भने उहाँहरूलाई लिएर आएर पुनः हामीले सचेत गराएर के गर्नुपर्ने हुन्छ एउटा यो कामलाई तीव्रता दिन गर्ने भन्ने खालको कुरा हिजो भइसकेको छ।
अटेरीकै कुरा गर्दाखेरि कतिपय सम्बन्धित निकायका कर्मचारी प्रधानमन्त्रीले निर्देशन दिइसकेपछि पनि निर्देशनलाई लत्याएर चाहिँ नेपाललाई प्राप्त हुने अनुदान सहयोगबाटै विदेश भ्रमणमा गएको पनि देखिन्छ होइन। सिँचाइ मन्त्रालयकै सचिव लगायत 37 जना कर्मचारी इटली भ्रमणमा जानुभएको रहेछ। अब यसलाई त अटेर भन्न मिल्यो नि होइन?
यदि त्यस्तो हो भने अब हामीहरूले यसको वास्तविक त्यो तथ्यको आधारमा अथवा यो कुरालाई पुष्टि गर्ने केही आधारहरू भयो भने हामीहरूले लिखित रूपमा पनि उहाँहरूलाई पत्राचार गर्नुपर्ने हुन्छ पुनः। र अटेर गरेकै अवस्था देखियो भने प्रधानमन्त्री कार्यालयमै बोलाएर पनि सचेत गराउनु पर्ने हुन्छ र हामीहरूले अझै कामलाई निरन्तरता दिनु, 3-4 दिनभित्र तपाईँहरूले के कति थप काम गर्न सक्नुहुन्छ पुनः प्रतिवेदन गर्नु भनेको कारणले गर्दाखेरि तत्काल चाहिँ अटेर गरेको भनेर भनिहाल्नु मिल्ने अवस्था नदेखिएको कारणले यो ग्रेस पिरियड भन्ने सम्झेका छौँ हामीहरूले। 3-4 दिनमा उहाँहरूले रिपोर्टिङ कस्तो गर्नुहुन्छ र अब महानगरपालिकाको सवाल जहाँसम्म छ, उहाँहरूको साधन स्रोतको हिसाबले पनि उहाँहरूले चाहिँ अटेर गर्नु नहुने थियो। अब किनभने महानगरपालिकालाई त हामीहरूले अनुरोध गर्ने एउटा महानगरपालिकाको भूमिका एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि यो खास गरी काठमाडौँ महानगरपालिका भनेको त एउटा विमानस्थलमा ओर्लिसकेपछि बाटाका रुटहरूको बारेमा विभिन्न ठाउँमा जाँदाखेरि त्यो महानगरपालिकाको काम कारबाही प्रतिबिम्बित हुनुपर्ने हो अब राम्रा कामको। अब त्यो हिसाबले अब महानगरपालिकालाई हामीहरूले पत्र सिधै लेख्नु मिल्छ वा मिल्दैन के छ त्यो पनि बुझेर हामीहरूले अथवा अनुरोध गर्छौँ, उहाँहरूसँग पनि आग्रह गर्छौँ र समन्वयमा यहाँहरूले चाहिँ अहिले कामलाई तीव्रता दिनु पर्यो भनेर आग्रह गर्न चाहिँ सकिन्छ होइन। तर यहाँहरू सबैको मलाई लाग्छ यहाँहरू सञ्चार माध्यमका साथीहरू सबैले यो सम्बन्धित निकायहरूलाई पनि घचघच्याइदिनु भयो भने र हामीहरूलाई एउटा पृष्ठपोषण प्राप्त हुने अपेक्षा राख्न सकिन्छ। र खास गरी अब यो समन्वयको पाटोमा कसरी सुधार गर्ने भनेर पुनः छलफल गर्नुपर्ने अवस्था देखिएको छ।
हिजोको कार्यक्रममा मात्रै ट्राफिक प्रहरी महाशाखाले हामी सडक बनाउँछौँ भनेर चाहिँ इनिसिएसन लिएको छ। अब यसलाई अगाडि बढाउन सकिन्छ कि के हो?
ट्राफिक प्रहरीको उहाँहरूले पृष्ठपोषणको रूपमा सुझाव दिन सक्नुहुन्छ। ट्राफिक प्रहरीको सवालमा, महाशाखाको सवालमा उहाँहरूले जस्तो तथ्य तथ्याङ्क उपलब्ध गराउन चाहिँ सक्नुहुन्छ। उहाँहरूले ती काम गर्ने बजेट उहाँहरूसँग हुँदैन, खालि यातायातलाई व्यवस्थित गर्ने सवालमा उहाँहरू फ्रन्ट डेस्कमा भएको कारणले अथवा कार्यान्वयन कसरी भइराखेको छ भनेर पृष्ठपोषण दिन सक्नुहुन्छ। यो सडककै काम गर्ने बजेट चाहिँ उहाँहरूसँग फेरि हुँदैन। त्यही भएर सम्बन्धित महानगरपालिका सडक र खास गरी सानोतिनो कामको लागि केयुटिएलको मेन्टेनेन्सको पनि आफ्नो कार्यक्रम हुनुपर्छ र यी सम्बन्धित निकायहरूको बिचको समन्वय जब जुन बेलासम्म प्रभावकारी हुन सक्दैन तबसम्म यो काम पनि प्रभावकारी हुने देखिँदैन। त्यस कारणले समन्वयकारी भूमिकामा काम गर्नुहोस् भनेरै पूर्वाधार विकास महाशाखामा सबै सरोकारवालालाई बोलाएर 12 गते छलफल गरिएको हो र त्यसपछि उहाँहरूलाई अहिले बोलाइराखेको अवस्था छैन। केही समय उहाँहरूले माग्नु भएको छ यी कामका लागि र हामीहरूले केही दिनपछि उहाँहरूलाई पुनः यही यदि यो कामले तीव्रता पाएन र जनगुनासो यथावत रहिराख्यो भने पुनः बोलाएर हामीहरूले सबै समन्वयकारी निकायलाई बोलाएर छलफल गर्ने पर्ने अवस्था देखिन्छ।
हजुर, कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ। यहाँलाई म टेलिफोन सम्पर्कमै रहिदिन आग्रह गर्दछु। ब्रेकपछि हामी श्रोताका जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अब भने कार्यक्रममा पालो भएको छ ब्रेकको।
Number one on your dial, the station with a smile.
96.1 Kantipur FM.
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आज हामी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता, व्यवस्थापन तथा जनशक्ति विकास महाशाखाका सहसचिव हरिप्रसाद पन्थीसँग प्रधानमन्त्री शेरबहादुर देउवाले सडकको खाल्डा पूर्ण दिएको निर्देशनको कार्य प्रगति विवरण र पछिल्ला समय राजधानीमा देखिएका समस्याका बारेमा कुराकानी गरिरहेका छौँ। पन्थीजी, यहाँलाई फेरि पनि स्वागत छ। Hello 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 hello. उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भइसकेको छ। आज हामीले प्रधानमन्त्री शेरबहादुर देउवाले दिएको 15 दिने समयसीमा जुन खाल्डाखुल्डी पूर्ण दिनुभएको थियो, उहाँले 15 दिने समयसीमाका बारेमा प्रधानमन्त्री कार्यालयका प्रवक्ता, व्यवस्थापन तथा जनशक्ति विकास महाशाखाका सहसचिव हरिप्रसाद पन्थीसँग कुराकानी गर्यौं। श्रोताका धेरै जिज्ञासा हामी समक्ष आएका थिए, श्रोताहरूले धेरै टिपाउनु भएको थियो। हामीसँग पन्थीज्यू टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पन्थीज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ। हेलो, हजुर, यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
हेलो, भनौँ। धन्यवाद।
यहाँलाई श्रोताले धेरै जिज्ञासा टिपाउनु भएको छ यहाँको लागि। म श्रोताको जिज्ञासातिर लाग्दैछु। विराटनगरबाट बोधप्रसाद पराजुली र धरानबाट सुमन सुवेदी एकै खालको प्रश्न सोध्नुहुन्छ। कार्यकारी प्रमुखले खाल्डा पूर्ण भन्नुपर्ने भए अब कर्मचारीको के काम भनेर उहाँले प्रश्न राख्नु भएको छ।
हेलो, अब कर्मचारीको यदि विराटनगरबाट जिज्ञासा राख्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
र खास गरी यो कर्मचारीको के काम भनेर कर्मचारीको मनोबल घटाउने काम गर्नुभन्दा वास्तवमा किन हुन नसकेको भन्नेतर्फ पनि लाग्नुपर्ने हुन्छ। र कर्मचारीहरूको लागि यहाँहरूले जुन जिज्ञासा राख्नुभयो ती कर्मचारीहरू यदि काम नभएका कर्मचारीहरू छन् भने काम भएका कर्मचारीहरूलाई प्रोत्साहन दिएर काममा लगाउनु पर्ने हुन्छ। र यदि उहाँहरूको के काम भनेर सिधै भन्नुभन्दा र उहाँहरू कर्मचारीहरूलाई सुधार गर्ने एउटा सम्भावना पनि छ, उहाँहरूले त्यसरी भन्न उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
अर्को हाम्रा एकजना श्रोताले सोध्नु भएको छ, थानकोटबाट दीपक रिजाल हुनुहुन्छ। थानकोट कलङ्की सडक खण्डको अवस्थाबारे कसले सोच्ने होला, टालटुल काम गरेर कसरी चल्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ।
अब यो यसरी यो मलाई के लाग्छ भने यो विभिन्न कारणहरू छन् यसमा। एउटा यो बर्खाको बेला र तत्काल जुन चाहिँ उहाँहरूले यो बजेटको अभावको कुरा देखाएर पनि काम नभएको अवस्था जस्तो पनि देखिन्छ एउटा पक्षबाट। र अर्को चाहिँ उहाँहरूले यो खाल्टाखुल्टी पुर्ने काममा वास्तवमा यो सबैबाट यो यसरी यो एउटा गुनासाहरू नआएको भए सम्भवतः यति क्रियाशील भएर लागिराखेको अवस्था पनि हुने थिएन होला। र यहाँहरू सबैको यो प्रयासले यहाँहरूको गुनासो प्राप्त पृष्ठपोषणहरूको आधारमा केही कामहरू भइराखेको अवस्था छ 15 दिनको बिचमा। र जुन बाँकी काम छ यहाँहरूकै गुनासाहरूको आधारमा प्रधानमन्त्री कार्यालयले पुनः एकपटक फेरि उहाँहरूलाई सरकारवाला निकायलाई बोलाएर पुनः हामीहरूलाई चाहिँ उहाँहरूलाई यो यसको थप प्रगतिको बारेमा यही हप्ताभित्र एउटा फेरि एउटा उहाँहरूसँग के भएको अन्तर्क्रिया भन्नुभन्दा पनि जहाँ जहाँ अनुगमन गर्दा जे जस्तो अवस्था देखियो ती ठाउँहरूमा थप के के प्रगति भयो भनेर हामीहरूले प्रगति लिनुपर्ने देखिन्छ र हामी लिन्छौँ पनि। र यो कामलाई यहाँहरूको गुनासोको आधारमा निरन्तरता दिनुपर्छ भनेका छौँ।
रूपन्देहीबाट डोलराज पराजुलीले सोध्नु भएको छ, नालीमा बालिका छिरेपछि मात्रै प्रधानमन्त्रीज्यूले चाहिँ यस्तो पहल सुरु गर्नुभयो, सरकार किन फारसाइटेड हुन नसकेको भनेर उहाँले प्रश्न गर्नुभएको छ।
अब यो मैले यहाँलाई सुरुमा पनि भनिसकेको थिएँ, वास्तवमा यी विषयहरू राज्यका आफ्नो क्षेत्रमा काम गर्ने निकायहरू छन्। यी विषयहरू प्रधानमन्त्री ज्यू समक्ष आइपुग्नु भनेको यहाँहरूले भने जस्तै वास्तवमा केही कर्मचारीहरूको उदासीनताको कारणले पनि भएकै कारणले 12 गते सबै सरकारवालाहरूलाई बोलाएर छलफल गरिसकेको अवस्था हो। र अब यी कुराहरूलाई हामीले कुनै सडकको खाल्टाखुल्टीसँग गाँसिएर सँगसँगै आउने कुराहरू जस्तो केयुकेएलको कामको कुराहरू, ढल ओछ्याउने कुरा, ढलको कुराहरू, पानीको पाइपलाइनका चाहिँ लिकेजका कुराहरू सबैलाई समग्रमा हामीहरूले छलफल सरकारवालाहरूलाई राखेर छलफल गरिसकेको हुनाले र उहाँहरू पक्कै पनि हामीलाई के लाग्छ भने प्रधानमन्त्रीज्यूको निर्देशनको अवज्ञा चाहिँ उहाँहरूले गर्नुभएको छैन, काम चाहिँ गरिरहनु भएको छ। पूर्णता प्राप्त गर्न नसकेको हुनाले पुनः हामीहरूले फेरि बोलाएर प्रगति पनि लिन्छौँ र यो कामलाई निरन्तरता दिन्छौँ।
काठमाडौँकै गागलफेदीबाट श्रवण कुमारले सोध्नु भएको छ, बाटो खन्नु अघि नै यी यस्ता विषयमा त समन्वय हुनुपर्ने होइन र, जस्तै खानेपानी अनि सडक विभाग लगायतका जुन सम्बन्धित निकायहरू छन् ती सम्बन्धित निकायहरू बीच समन्वय हुनुपर्ने होइन र भनेर उहाँले चाहिँ यहाँलाई क्वेसन गर्नुभएको छ।
एकदमै हो, एकदमै यो वास्तवमा यो कस्तो भने यो एउटा चुनौती जस्तो देखा परेको अवस्था, जस्तो यो उपत्यकाभित्र 25-30 वर्ष अगाडिदेखि नै एउटा मिडियामा पनि आउने गरिराखेको देखिन्थ्यो। अब जस्तो सडकले बाटो खन्छ अनि खाने बाटो पिच गर्छ, खानेपानीले भत्क्याउँछ अनि बिजुलीले आफ्नो ढङ्गले काम गर्छ भन्ने कुराहरू यो एउटा वास्तवमा यी वर्षौँदेखिको एउटा चुनौतीको रूपमा रहिराखेको देखिन्छ। र यो काम कुन निकायले कुन काम गर्छ र त्यसको टाइमिङ, सेड्युल, कार्यतालिकामा समन्वय नभएको अवस्था चाहिँ देखिँदै आएको छ। यो वर्षौँदेखिको रोग जस्तो देखिराखेको हुनाले हामीहरूले यसमा एउटा सुधार भनेको वास्तवमा एउटा रिभोल्युसनरी भन्ने भन्दा पनि सामयिक सुधार गर्दै जाने प्रयासको क्रममा चाहिँ प्रधानमन्त्री कार्यालयबाट प्रत्यक्ष स्थलगत अनुगमन र चाहिँ पुनः बोलाएर यो तपाईँहरूले सकेसम्म यो कार्यतालिकालाई बनाउने बेलामै समन्वय गरिदिनु भयो भने बेस हुन्थ्यो भनेर यहाँहरूको पृष्ठपोषणको आधारमा अबको छलफलमा हामीहरूले राख्छौँ।
उर्लाबारीबाट राजन गौतमले सोध्नु भएको छ, अब पनि छारो हाल्ने काम भइरहेको हो कि खाल्डाखुल्डी पुरेर यो खाल्डाखुल्डी पुरेको चाहिँ दीर्घकालीन पनि हुन्छ भनेर उहाँले क्वेसन गर्नुभएको छ। छोटो उत्तर दिनुहोला।
खाल्टाखुल्टी फेरि पुनः भन्नुहोस् त, म अलिकता स्पष्ट भएन।
उहाँले चाहिँ के भन्नुभएको छ भने जुन खाल्डाखुल्डी पुर्ने काम भइरहेको छ यो चाहिँ छारो हाल्ने काम मात्रै भएको हो कि दीर्घकालीन पनि हुन्छ भनेर क्वेसन गर्नुभएको छ।
अब यो कामको सवालमा अब यो खाल्टाखुल्टी एउटा वास्तवमा यो मैले तेस्रो पटक पुनः दोहोऱ्याएँ, यो यति माथिल्लो तहसम्म आउनुपर्ने विषय थिएन। उहाँहरूले नियमित कार्यक्रम अनुसार टाइमली गरिदिएको भए अझ बेस हुन्थ्यो। र अब यी यस्तै यो त एउटा उदाहरण मात्र हो। यो हरेक निकायको अब यहाँहरूको पृष्ठपोषण र यहाँ जनगुनासोको आधारमा सम्बन्धित यो खाल्टाखुल्टीको सन्दर्भलाई गाँसेर अब सबै पानीको अथवा यो केयुकेएलको भाग करिडोरहरूको अनि यो सडकको महानगरपालिकाको अब संयुक्त प्रयास आवश्यक पर्ने हुँदा अब यो तत्काल के गर्ने भनेर निर्णयमा पुग्नको लागि पुनः छलफल यो कामलाई त निरन्तरता दिने नै हो। खाल्टाखुल्टी पुर्ने सवालमा हामी समन्वयकारी भूमिकामै कमजोरी देखिएको हुनाले समन्वयको लागि के गर्न सकिन्छ भनेर छलफल गर्नुपर्ने देखिन्छ र त्यसको लागि यहाँहरूले जुन सुझाव दिनुभएको छ त्यसलाई पनि हामी एउटा मध्यनजर गरेर काम अगाडि बढाउने प्रयास गर्छौँ। धन्यवाद।
हवस् त, यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता, व्यवस्थापन तथा जनशक्ति विकास महाशाखाका सहसचिव हरी प्रसाद पन्थी। आज हामीले प्रधानमन्त्री शेरबहादुर देउवाले राजधानीका सडकको खाल्डाखुल्डी पूर्ण दिएको निर्देशनको कार्य प्रगति विवरण लगायतका विषयमा कुराकानी गर्यौं। भोलि हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुने नै छौं। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोता, जिज्ञासा राखेर साथ दिनुहुने श्रोता सबैलाई धन्यवाद। प्राविधिक मित्र लक्ष्मी प्रसाद पोखरेललाई पनि धन्यवाद भन्दै आजको कार्यक्रमबाट म पार्वता पनि बिदा माग्छु। नमस्कार।